नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मिटर ब्याज सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणसँगै अब राजपत्रमा प्रकाशित भएपछि उक्त विधेयक कार्यान्वयन हुने। कोशी प्रदेश प्रमुख परशुराम खापुङले गरे नयाँ सरकार गठनका लागि आह्वान। संविधानको धारा 168 को 2 बमोजिम साउन 16 गते अपराह्न 5 बजे भित्र सरकार गठनका लागि आह्वान गरिएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा उल्लेख। साउन 17 गतेदेखि एमाले बहुमतको सरकारको नेतृत्वमा दावी गर्ने एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीको भनाई, सर्वोच्चले संविधानको धारा 168 को 2 बमोजिम 7 दिनभित्र नयाँ सरकार गठन गर्न परमादेश दिएकाले विभिन्न दलहरूसँग त्यसको आन्तरिक तयारीमा जुटेको स्पष्टोक्ति। प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिमा एकजना सांसद नपुग्दा बैठक स्थगित। बैठकका लागि सहभागी हुने जानकारी गराएका सांसदहरू श्यामकुमार घिमिरे, गोकुल बास्कोटा नआएका कारण बैठक स्थगित भएको संसद सचिवालयको जानकारी। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संविधानको मर्म र भावना विरुद्ध भएको भन्दै राजनीतिक वृत्तबाट नै विरोध। निर्वाचन आयोगले सरकारलाई पठाएको निर्वाचन सम्बन्धी मस्यौदामा संविधानको बरखिलाफ हुने गरी पुरानै व्यवस्था गरिएको भन्दै आपत्ति। वर्तमान राजनीतिक नेतृत्व मुलुकको अवस्था परिवर्तन गर्न अल्मलिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई, विश्वले चाहेको परिवर्तनको संवाहक युवा पुस्तालाई बनाउने काममा उत्प्रेरकको भूमिका निर्वाह गराउन आग्रह। विद्यालय तहको खाजा कार्यक्रमको खुलेर प्रशंसा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, इटाली भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफूले सम्बोधन गरेर फर्किन नपाउँदै बधाई दिनेको ताती लागेको प्रचण्डको भनाई। कांग्रेस बलियो भएमा मात्रै देशमा प्रजातन्त्र बलियो हुने कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई, विभिन्न पेसा, व्यवसाय तथा सबै क्षेत्रमा लागेका प्रजातान्त्रिक विचार राख्नेहरूले कांग्रेस बलियो बनाउनतर्फ लाग्नुपर्ने भन्दै आएका सुझाव ग्रहण गरी सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता। प्रतिनिधि सभाभित्र असभ्यता, अपसंस्कार र संस्कृतिहीन रूपमा सञ्चालन हुन थालेको राष्ट्रिय सभाका सदस्य वामदेव गौतमको भनाई, नेपालको संसद पहिलादेखि नै विवादित र नराम्रो किसिमले चल्ने गरे पनि अहिले संसारका कुनै पनि संसदमा नहुने संस्कृतिहीन गतिविधि भइरहेको टिप्पणी। समाजसेवामा फाइदा लिने मानिसहरूको काम नहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई, काम जति पवित्र हुन्छन् त्यति धेरै गुनासो आउने भन्दै आफू देशमा शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने भन्दै हिँडेको जिकिर। इटाली भ्रमण गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। फुड स्ट्रिम समिट प्लस 2 मा सहभागी हुँदा देशको कृषि क्षेत्रको मार्गदर्शन भएको स्पष्टोक्ति। राजनीतिक उद्देश्यका निम्ति मन्त्रीको राजीनामा मागिएको भन्दै असन्तुष्टि व्यक्त। राष्ट्रपति रामचन्द्र पौडेलले गरे ललितपुरको पाटन स्थित कृष्ण मन्दिरको दर्शन। पौडेलद्वारा सुन्दरी चोक, मूल चोक र केशव नारायण चोक सहित पाटन संग्रहालयको समेत अवलोकन। पाटन दरबार क्षेत्रमा ललितपुरका मेयर चिरीबाबु महर्जनले गरे स्वागत। जनमत पार्टीको मिसन 84 अन्तर्गत आज मध्य प्रदेशमा प्रशिक्षण सुरु। महोत्तरीको बर्दिवासमा मध्य प्रदेशका पार्टी सम्बद्ध नेता, कार्यकर्ता, सांसद, स्थानीय तहका प्रतिनिधि लगायतलाई पार्टीले प्रशिक्षण सुरु गरेको पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवको भनाई। छ दलीय संघर्ष समितिमा आफ्नो संलग्नता नरहेको नेकपा माओवादी केन्द्रको प्रश्नोक्ति। गौर हत्याकाण्डको छानबिनको विषयलाई लिएर सो काण्ड पीडित संघर्ष समितिले उठाएका माग विरुद्ध गठन भएको र संघर्ष समितिमा आफ्नो कुनै संलग्नता नरहेको माओवादी केन्द्र रौतहटको प्रश्नोक्ति। बजार क्षेत्रमा रहेको अव्यवस्थित र प्रयोगमा नआएका केबल नेटवर्किङका तारहरू हटाउन बेसी सहर नगरपालिकाको निर्देशन। अव्यवस्थित र अनावश्यक तारले बेसी सहर बजारलाई कुरूप बनाई सहरको सौन्दर्य घटाएको र दुर्घटना समेत निम्त्याउने भएकाले त्यस्ता तारको व्यवस्थापन गर्न 15 दिने सूचना जारी। मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 2 मा पार्क निर्माण गर्दा अनियमितता गरेको आरोपमा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत ललित जङ मल्लसहित 7 जना उप भ्रष्टाचारको मुद्दा दायर। निर्माण स्थलको टुङ्गो नलगाई उपभोक्ता समितिलाई 38,47,500 रुपैयाँ पेस्की उपलब्ध भएको अख्तियारको जानकारी। महासेनानी अशोक गुरुङले सम्हाले नेपाली सेनाको निमित्त प्रवक्ताको जिम्मेवारी। हालका प्रवक्ता कृष्णप्रसाद भण्डारी काम विशेषले विदेश गएकाले केही समयका लागि महासेनानी गुरुङले निमित्त प्रवक्ताको रूपमा आजैदेखि कार्यभार सम्हाले।
भौगोलिक क्षेत्रको अवधि पूरा गरेका कर्मचारीलाई सरुवा गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा निवेदन माग। दुर्गम क्षेत्रमा कार्यरत कर्मचारीलाई सरुवा भई आउन चाहेको सुगम क्षेत्रका कार्यालय रोजेर निवेदन दिन आह्वान। संघीय शिक्षा ऐनमा आफ्ना विगतमा राख्दै आएका मागहरू सम्बोधन नभए आन्दोलन गर्ने नेपाल राहत शिक्षक केन्द्रीय समितिको चेतावनी। साउन 19 र 20 गते हुने भनिएको केन्द्रीय समितिको छैठौं राष्ट्रिय महाधिवेशन स्थगित गर्ने निर्णयसँगै सातै प्रदेश 77वटै जिल्ला र 753वटै पालिकाका अध्यक्षहरूलाई सर्कुलर जारी। अधिवक्ता भगवती पाण्डे शीतल विरुद्ध पक्राउ पुर्जी जारी। पाण्डेले मुस्लिम, मगर, तामाङ लगायत समुदायमा दाजु बहिनीबीच विवाह हुने विवादास्पद अभिव्यक्ति दिएकोमा जातीय भेदभावको कसुरमा पक्राउ पुर्जी जारी भएको प्रहरीको भनाई। मध्य पहाडी लोकमार्ग आयोजनाको आयोजना निर्देशक बलात्कारको आरोपमा पक्राउ। इन्जिनियर हरिकुमार पोखरेलले घरमै काम गर्ने युवतीबाट बलात्कार गरेको आरोप लागेपछि त्रिपुरेश्वरबाट पक्राउ गरिएको प्रहरीको भनाई। नेपाल आयल निगमले साउन 1 गतेदेखि पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित प्रणाली लागू गरेपछि बागमती प्रदेशमा सार्वजनिक गाडीको भाडा घट्यो। काठमाडौँ उपत्यका बाहिर चल्ने लामो दूरीका यात्रुवाहक गाडीको भाडा 2.30% र मालवाहक गाडीको भाडा 3.18%ले घट्यो। बागलुङ बजारमा बिक्री वितरण भइरहेको दुग्धजन्य पदार्थको गुणस्तरका विषयमा उपभोक्ताको गुनासो आएपछि नियमनकारी निकायले बढायो निगरानी। गुणस्तर पत्ता लगाउन नमुना लिई पोखरा पठाइएको र नतिजा आएपछि आवश्यक कारबाही हुने खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयको भनाई। नेपालमा वार्षिक 10 देखि 22 लाख मेट्रिक टन धान अपुग हुने गरेको कृषि मन्त्रालयको तथ्याङ्क। नेपालमा वार्षिक 65 लाख मेट्रिक टन धान आवश्यक रहेकोमा उत्पादन भने वार्षिक 55.56 लाख मेट्रिक टनको हाराहारी रहेको भन्दै चामलको जोहो गर्न विज्ञको सुझाव। कान्ति बाल अस्पतालले एक बालकलाई गलत खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा 30 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने सर्वोच्च अदालतको आदेश। 2079 साल माघ 25 गते गरेको फैसलाको आज सार्वजनिक पूर्णपाठमा क्षतिपूर्ति हुने न्यायाधीश तय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासको ठहर। एक जीवन एक कलेजो भन्ने नारासहित आज विश्व हेपाटाइटिस विरुद्धको दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो। हेपाटाइटिसलाई हेलचेक्राई ठाने कलेजो नै ड्यामेज हुन सक्ने भन्दै सचेत रहन विज्ञको सुझाव। गत असार 10 गतेदेखि आन्दोलनरत कोरिया रिटर्नीहरूसँग HRD service of Korea EPS centre नेपालको रहवरमा 5 बुँदे सहमति भएसँगै आन्दोलनका कार्यक्रमहरू फिर्ता। सहमति अनुसार सीबीटी परीक्षा सम्बन्धी सूचनाको आधारमा EPS Korea शाखा र रिटर्नी समूहबीच असार 10 गते भएको सहमति कार्यान्वयन गर्न पहल गरिने। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको फैसला सुनाइएका फरार प्रतिवादी लाहानका 32 वर्षीय अमित कुमार शाह पक्राउ। अदालतको पत्र अनुसार जन्मकैद सजाय भुक्तानका लागि सिराहा कारागार चलान गरिएको सिराहा प्रहरीको भनाई। काठमाडौँको चन्द्रागिरी नगरपालिका 4 पानी घाट नजिक भ्यान सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना हुँदा दुईजनाको मृत्यु। मृत्यु हुनेमा सिन्धुलीका 20 वर्षीय चालक नवराज थोकर र काभ्रेका 45 वर्षीय यात्रु अनिल तामाङ रहेको थानकोट प्रहरीको भनाई। खोटाङको खोटेहाङ गाउँपालिका 7 खोटाङ बजारबाट रसुवाका लागि छुटेको ट्र्याक्टर पल्टिँदा चालक 29 वर्षीय पवन तामाङको मृत्यु। ट्र्याक्टर पल्टिएर गम्भीर घाइते भएका तामाङलाई उपचारका लागि धरान लैजाँदै गर्दा बाटैमा मृत्यु भएको खोटाङ प्रहरीको भनाई। कालीकोटको पलाता गाउँपालिका 2 सैनुमा मिनी ट्रक दुर्घटना हुँदा घाइते भएका मध्ये 5 जनालाई हेलिकप्टर मार्फत कर्णाली प्रदेश अस्पताल सुर्खेत लगियो। पलाता गाउँपालिकाले खर्च बेहोर्ने गरी हेलिकप्टर मार्फत थप उपचारका लागि प्रदेश अस्पताल लगिएको गाउँपालिकाको जानकारी। सप्तरीको हनुमान नगर कंकाली नगरपालिका वडा नम्बर 10 इनरवामा एक गम्भीर घाइतेसँगै स्थानीय 21 वर्षीय तिर्क नारायण मण्डलको शव फेला। घाइते उपचाररत रहेको र मण्डलको हत्या भएको हुन सक्ने आशंकामा थप अनुसन्धान थालेको प्रहरीको भनाई। जनकपुरको जानकी मन्दिरमा अश्लील हरकत गरी टिकटक बनाउने धनुषाको औराहीका अनिरुद्ध यादवलाई पक्राउ। 18 वर्षीय यादवमाथि थप अनुसन्धान भइरहेको र भिडियोमा देखिएकी महिला र भिडियो खिच्ने व्यक्तिको खोजी भइरहेको प्रहरीको भनाई। रामेछापमा लम्बी स्किन संक्रमणबाट 381 पशु चौपाया मर्दा 21,000 भन्दा बढी पशु चौपाया संक्रमित। जिल्लाका सबैजसो पालिकामा लम्पी स्किन संक्रमण फैलिएको पशु प्राविधिकहरूको भनाई।
दाङको जंगवा खोलामा डुबेर बेपत्ता भएका घोराहीका 28 वर्षीय सुनिल पुन मगरको शव आज 4 दिनपछि फेला। शव घटनास्थलदेखि अन्दाजी 300 मिटर तल हिलोमा गाडिएको अवस्थामा फेला परेको दाङ प्रहरीको भनाई। डोटीको सेती नदीमा डुबेर दिपायल सिलागढी नगरपालिका 3 तेल पारेका 5 वर्षीय सुशान्त साउद बेपत्ता। नदी नजिकै खेल्ने क्रममा उनीसँगै डुबेका अर्का 4 वर्षीय मिलन साउदको भने स्थानीयवासीद्वारा उद्धार, साउदको भने खोजी जारी। हाल नेपालमा मनसुनी साथै भारतको ओडिसा र आन्ध्र प्रदेश आसपास रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसमविदको भनाई। आज गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी भूभागका केही स्थानहरूमा चट्याङसहित वर्षाको सम्भावना। छापावाल सुनको भाव आज तोलामा 900 रुपैयाँले घटेर प्रति तोला 1,12,600 रुपैयाँ कायम। यस्तै आज चाँदीको मूल्य भने तोलामा 40 रुपैयाँले घटेर प्रति तोला 1490 रुपैयाँमा कारोबार हुँदै। फिफा महिला विश्वकप फुटबलमा इङ्ल्यान्डले डेनमार्कलाई 1-0 गोलले हरायो। जितसँगै इङ्ल्यान्ड 6 अङ्कका साथ समूह डी को शीर्ष स्थानमा रहँदा 3 अङ्कमा रहेको डेनमार्क दोस्रो स्थानमा कायम। 19औं एसियाली खेलकुदको लागि 15 सदस्यीय नेपाली पुरुष क्रिकेट टोलीको घोषणा। बलर अविनाश बोहरा, विकेटकिपर विनोद भण्डारी र अलराउन्डर विवेक यादव लामो समयपछि राष्ट्रिय टोलीमा अटाउँदा आरिफ शेख, ज्ञानेन्द्र मल्ल र भीम सार्की भने टिममा परेनन्। अमेरिका र वेस्ट इन्डिजले आईसीसी टी20 विश्वकप 2024 संयुक्त रूपमा आयोजना गर्दै 2024 को टी20 विश्वकपमा 12 टिम सिधै छनौट हुँदा 8 टिमले क्षेत्रीय छनौट चरण पार गर्नुपर्ने। आयोजकको हैसियतमा अमेरिका र वेस्ट इन्डिज छनौट। अमेरिकाले पहिलो टी20 विश्वकप खेल्ने। विश्वकप प्रारम्भिक छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय पुरुष फुटबल टिममा 3 नयाँ खेलाडी थपिए। प्रशिक्षक एनएसद्वारा फ्रेन्ड्स क्लबका मिडफिल्डर सन्तोष खत्री र कुशल फुयाल तथा जावलाखेल युथ क्लबका हिसुब थपलिया प्रशिक्षणमा सामेल। चीनको हाङजाउमा हुने 19औं एसियाली खेलकुदमा पदक जित्ने कराते खेलाडीलाई नगद पुरस्कार दिने व्यवस्थापक निवा सोकपाल वैद्यको घोषणा। स्वर्ण जित्ने नेपाली कराते खेलाडीलाई प्रोत्साहन स्वरूप 3 लाख, रजत जित्नेलाई 2 लाख र काँस्य जित्नेलाई 1 लाख नगद पुरस्कार दिइने। इस्ट एसिया प्यासिफिक छनौट अन्तर्गत फिलिपिन्सलाई पराजित गरेसँगै लगातार 5 खेलमा जित निकाल्दै पपुवा न्युगिनी PNG ICC T20 विश्वकप 2024 को नजिक। 8 टिमले भाग लिने एसियाको अन्तिम छनौट आगामी नोभेम्बरमा नेपालमा हुने। महिला विश्वकप फुटबल अन्तर्गत दक्षिण अफ्रिकाले अर्जेन्टिनालाई 2-2 गोलको बराबरीमा रोक्यो। समूहगत चरणको आफ्नो दोस्रो खेलमा बराबरीमा रोकिएपछि अर्जेन्टिना अप्ठ्यारोमा। अर्जेन्टिनाले समूहगत चरणको तेस्रो तथा अन्तिम खेल स्विडेनसँग खेल्ने। भारतको मणिपुरमा जारी जातीय हिंसा नियन्त्रणका लागि पर्याप्त प्रयास नगरेको भन्दै भारतमा विपक्षी दलका सांसदहरूले दुवै सदनको बैठक अवरुद्ध गरे। विपक्षी सांसदहरूको अवरोधका कारण लोकसभा र राज्यसभा दुवै सदनका बैठक आउँदो सोमबारसम्मका लागि स्थगित। पाकिस्तानको पन्जाब प्रान्तको बहावलपुर स्थित इस्लामिक विश्वविद्यालयका सुरक्षा अधिकारीको मोबाइल फोनबाट 5500वटा छात्राको अश्लील भिडियो क्लिप फेला। विश्वविद्यालयका एक प्राध्यापकले राम्रो अङ्क ल्याउने प्रलोभनमा छात्राको नग्न भिडियो बनाउने गरेको र लागु औषध बेच्ने गरेको प्रहरीको भनाई। नाइजरका राष्ट्रपति मोहम्मद वाजुमलाई तत्काल रिहा गरी संवैधानिक व्यवस्था पुनर्स्थापित गर्न संयुक्त राष्ट्रसंघको आग्रह। सत्ता कब्जामा लिई राष्ट्रपति नाइजर सेनाको नियन्त्रणमा। अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा पेन्सिल जत्तिकै पातलो र पेपर क्लिप जत्तिकै लामो 486वटा खुट्टा भएको अद्भुत दृष्टिविहीन जीव फेला। उक्त जीव हलिउड चलचित्रको दानव जस्तो देखिएको वैज्ञानिकहरूको भनाई। र उत्तर कोरियाली राष्ट्रपति किम जोङ र रुसी रक्षा मन्त्री सर्गेई सोइगो बीच भेटवार्ता। भेटमा राष्ट्रिय रक्षा, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा तथा सैन्य सहयोगका विषयमा पनि छलफल भएको उल्लेख। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।